Two type of variable declaration support गर्छ। पहिलो भनेको चाहिँ हाम्रो यहाँनिर के हुन्छ भन्दाखेरि इम्प्लिसिट डिक्लेरेसन भनेर भनिन्छ। अब इम्प्लिसिट डिक्लेरेसन हुन्छ र दोस्रोमा एक्सप्लिसिट हुने भइहाल्यो। इम्प्लिसिट र एक्सप्लिसिट डिक्लेरेसन भनेर हुन्छ। अब के हुन्छ त यो डिक्लेरेसनमा भन्दाखेरि इम्प्लिसिट डिक्लेरेसनमा चाहिँ हामी सिम्बोल्सहरूको प्रयोगले के गर्छौँ त डिक्लेरेसनको काम गर्छौँ। अब कसरी यो काम हुन्छ होला त भन्दाखेरि हामीसँग केही स्पेसल सिम्बोल्सहरू छ, जस्तै यो एउटा पर्सेन्टेजको सिम्बोल छ, त्यसै गरी एम्परस्ट्यान्डको सिम्बोल छ, त्यसै गरी यो एउटा सिम्बोल हुने भयो हाम्रो, त्यसै गरी यो अर्को ह्यासको सिम्बोल हुने भयो र अर्को डलरको सिम्बोलहरू हुने भयो। यो पाँचवटा सिम्बोल, पाँचवटा सिम्बोल छ है त। अब कुनै पनि हामीले युजर डिफाइन तरिकाले कसरी काम गर्न सकिन्छ भन्ने हिजो हेरेका थियौँ नि, रुल्स फर नेमिङ भेरिएबल भनेर भेरिएबलको नाम राख्ने तरिका। अब जस्तै मैले ए र पर्सेन्ट यसरी राखेँ है, ए र पर्सेन्ट यसरी राखेँ भने यसले एउटा टाइपको भेरिएबल मानिन्छ यसलाई, ए र पर्सेन्ट राखेँ भने ठिक छ, यो एउटा भेरिएबल हुन्छ। जस्तै मैले ए पर्सेन्ट भनेर राखेँ भने क्युबेसिकले के बुझ्छ, ए यसले चाहिँ इन्टेजर डिक्लेयर गरिरहेछ है भनेर बुझ्छ है। त्यसै गरी मैले यहाँनिर ए एन्ड पनि लेखिदिन्छु, ए एन्ड भनेर डिक्लेयर गरेँ यतापट्टि भने यसले चाहिँ लङ इन्टेजर भनेर बुझ्छ, लङ इन्टेजर। त्यसै गरी ए, यो हाम्रो सिम्बोल ठ्याक्कै मैले नाम बिर्सेँ, यसलाई चाहिँ सिङ्गल प्रिसिजन हुन्छ, सिङ्गल प्रिसिजन हुन्छ। त्यसै गरी ए ह्यास, ए ह्यासको चाहिँ के हुन जान्छ त यहाँ, ए ह्यास भनेपछि डबल प्रिसिजन हुन जान्छ र ए डलर भनौँ भने यो भनेको त स्ट्रिङ हुन जान्छ, सिम्पल कुरा हुन्छ यो, यो हाम्रो स्ट्रिङ हुन जान्छ है त। यो यसरी चाहिँ के गर्न सकिन्छ त, सिम्पल सिम्बोल्सहरू युज गरेर हामीले भेरिएबल्सहरूलाई डिक्लेयर गर्न सकिन्छ। अब यसले सजिलो नै गर्छ, त्यस्तो के अप्ठ्यारो त बनाउँदैन हैन। जस्तै यहाँनिर प्रोग्राममा पनि हेर्न सकिन्छ हामीले। जस्तै सुरुमा मैले सिएलएस लेखेँ, तपाईँले नि आफ्नोमा गर्न सक्नुहुन्छ। जस्तै तपाईँले सिधै के गर्न सक्नुहुन्छ भने हेर्नुहोस् है त, ए डलर गर्नुभयो इक्वल्स टु एनइपिएल नेपाल, यो लेख्न सक्नुहुन्छ। ए डलर, मैले कहीँ गल्ती गरेँ, NEPL Nepal, A dollar equals to Nepal हैन, किनभने डलर स्ट्रिङ हो है। तर मैले अब यहाँनिर के गरिदिएँ भन्दाखेरि यो एपोस्ट्रोफहरूको सिम्बोल हटाइदिएँ अरे। सपोज यो एपोस्ट्रोफको सिम्बोल हटाइदिएँ भने यसले त इरोर फ्याँक्नु पर्यो हैन, किनभने स्ट्रिङको लागि त हामीले हिजो के भनेको थियौँ, दुई साइडमा के हुनुपर्छ, त्यो एपोस्ट्रोफको सिम्बोलहरू अथवा इन्भर्टेड कमाहरूको सिम्बोल हुनुपर्छ त्यहाँनिर हैन। हो भनेपछि हामीले यहाँबाट के बुझ्न सकिन्छ, हाम्रो यो डलरले चाहिँ के गर्दो रहेछ त, ए को भेरिएबल छ, डलर मैले राखेँ भने त्यसले के डिक्लेयर गरिदिने रहेछ, यो एउटा स्ट्रिङ हो भन्ने डिक्लेयर गरिदिने रहेछ। त्यसै गरी अब अहिलेको नयाँ क्युबेसिकले त धेरै सपोर्ट गर्छ होला। सपोज मैले यसो यत्तिकै नेपाल लेखिदिएँ भने पनि नमान्ने रहेछ, ठिक छ। अर्को भ्यालु के छ त हाम्रो, यो भयो। त्यसै गरी ए इक्वल्स टु मैले 2 लेखेँ भने यत्तिकै मान्छ यसले, हैन। तर यो ठिक तरिका नहुन सक्छ है, यो ठिक तरिका नहुन सक्छ। यसमा हामीले अर्को तरिकाले अथवा राम्रो तरिकाले गर्नु पर्यो भने के गर्न सकिन्छ भन्दाखेरि पर्सेन्ट भनेर राख्न सकिन्छ हैन। जस्तै इनपुट इन्टेरियर नम्बर भनेर मैले लेखेँ। इनपुट इन्टेरियर नम्बर भनेको चाहिँ कस्तो भयो त, ल तपाईँलाई चाहिएको नम्बर हाल्नु भनेर हुन्छ है। तपाईँलाई कुन नम्बर चाहिएको छ त्यो नम्बर हाल्नु भनेपछि मैले यहाँनिर ए गरेँ र यस है ए र पर्सेन्टेज गरिदिएँ। अब हेर्नुहोस् है त, मैले यहाँनिर त्यसपछि के गरिदिएँ त, प्रिन्ट ए भनेर गरिदिएँ है। अनि यहाँ मैले इन्ड गरिदिएँ। अब यसलाई म रन गर्छु। मैले F5 थिचेर यसलाई म रन गर्छु, स्टार्ट, ओके। फेरि यहाँ सबैमा ए युज गरेको कारण अलिकति प्रब्लम हुन्छ कि जस्तो लागिरहेको छ मलाई, त्यही पनि हेरौँ। ओके, यहाँनिर इन्टेरियर नम्बर भनेर सोध्नु त सोध्यो, यहाँनिर इन्टेरियर नम्बर भनेर सोध्यो होइन। अब मैले यहाँ 4 राखेँ भने यहाँ 0 प्रिन्ट भइदियो है, केही प्रब्लम आयो। यहाँनिर मैले यही राखेँ, अब प्रिन्ट हुनुपर्ने हो। ठ्याक्कै पढ्दै गर्दा त अब थ्योरीमा त सजिलै जस्तो देखिन्छ, प्रोग्राम गर्दै गइसकेपछि चाहिँ के हुन्छ कस्तो हुन्छ भनेर देखिन्छ। जस्तै मैले यहाँ 5 राखेँ, 5 राखेँ, यहाँनिर 5 प्रिन्ट भयो होइन, देखिराख्नु भएको छ। यहाँ मैले 5 इन्टर गरेँ नि त, इन्टेरियर नम्बरमा 5 इन्टर गरेँ, तल 5 प्रिन्ट भयो नि। प्रोग्राममा त भेरिएबल त्यही भएर त यो भेरिएबल भयो त। यो मैले प्रोग्राममा डिक्लेयर गर्नु परेन नि त, यो त मैले अब यसलाई के भनिन्छ भन्दाखेरि कम्पाइल टाइम र रन टाइम भन्ने कुराहरू हामीले पहिले हेरेका थियौँ होला। हामीले त्यो सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल पढ्दाखेरि कम्पाइल टाइम र रन टाइम भन्ने कुरा। अब यो चाहिँ कस्तो भने कम्पाइल भयो, कम्पाइल भइसकेपछि के हुन्छ त, अब उता गएर उसले माग्छ क्या भ्यालु, हामीले यहीँनिर भ्यालु हाल्नु परेन क्या। जस्तै यो ए डलर भनेको चाहिँ के भयो त, यो एउटा कन्सट्यान्ट भइदियो, यो एउटा इन्टेजर स्ट्रिङ कन्सट्यान्ट हो, हामीले पढाएको थियौँ हो हिजो। तलको चाहिँ के भयो भन्दा जब मैले इनपुट मागेँ, इनपुट माग्नुको मतलब मैले अहिले भ्यालु हालेको होइन क्या, म अब पछि चाहिँ भ्यालु हाल्छु क्या, जति बेला प्रोग्राम रन हुन्छ होइन त्यति बेला म त्यसको भ्यालु हाल्छु, त्यही भएर यो भेरिएबल भयो। अब अहिले मैले अब यहाँ रन गरेँ, हेर्नुहोस् है त, स्टार्ट गरेँ, यसलाई यसो गरौँ, यो ए डलर हटाइदिउँ, यसले पनि कन्फ्युज क्रिएट गर्न सक्छ। हेर्नुहोस् है त, ल मैले यति मागेँ, के छ इनपुट इन्टेरियर नम्बर प्रिन्ट गरेँ मैले भनेपछि अब यसलाई मैले स्टार्ट गर्छु, ओके गरेँ। ल अब यहाँ इन्टेरियर नम्बर भनेर सोधिरहेछ नि, अब यहाँनिर मैले 6 हालेँ, 6 इन्टर गरेँ अनि इन्टर गरेँ भने यसले 6 प्रिन्ट गर्यो कि गरेन? हो, त्यही भएर यो भेरिएबल भयो। अब अर्कोचोटि जब म प्रोग्राम रन गर्छु, अर्कोचोटि प्रोग्राम रन गर्दाखेरि मैले फेरि नयाँ भ्यालु हाल्न पाएँ। यहाँनिर अहिले 6 हालेँ भने अब मैले 8 हालेँ अरे, के प्रिन्ट गरौँ? 8 प्रिन्ट गरौँ यसले। हो, यसलाई नै के भन्यो त हामीले भेरिएबल भनेर भन्नु मिल्छ हैन? कुरा बुझ्नुभयो? जस्तै अब यहाँ हेर्नुहोस् है त, मैले यहाँनिर इन्टेरियर नम्बरमा 6.5 हालेँ, पोइन्ट हाल्न दिँदैन 6 पोइन्ट हाल्नै दिँदैन यहाँनिर। अब पोइन्ट किन हाल्न, पोइन्ट हाल्न दिएन, इन्टेजर हो यो। अब पोइन्ट हाल्नु पर्यो भने मैले के युज गर्नुपर्छ होला त? यसको लागि मैले सिङ्गल प्रिसिजन अथवा डबल प्रिसिजनको युज गर्नुपर्ने हुन्छ हो। सिङ्गल प्रिसिजन भनेपछि 7 डिजिटसम्म हामीले युज गर्न सकिन्छ। डबल प्रिसिजन भनेपछि कतिसम्म भयो त? 15 डिजिटसम्म हामीले प्रयोग गर्न सकिन्छ। जस्तै मैले यहाँ यो सिम्बल युज गरेँ भने सिङ्गल प्रिसिजन हुन्छ। अब हेरौँ है त, पोइन्टको भ्यालु इन्टर गर्न पाइन्छ कि? 5.5। ल अब चाहिँ पोइन्टको इन्टर गर्न पाइयो हो। अब सिम्बलहरूको युज गरेर बुझ्न सक्नुहुन्छ। लङ इन्टेजर भनेपछि तपाईँलाई धेरै लामो अथवा धेरै ठुलो इन्टेजर भ्यालुसँग काम गर्नुपर्ने छ भने लङ इन्टेजर युज गर्नुहुन्छ। सिङ्गल प्रिसिजन भनेपछि कस्तो भयो भन्दाखेरि 7वटासम्मको डेसिमल डिजिटहरू छ तपाईँको डेसिमल नम्बर पछि भने त्यहाँ प्रयोग गर्न सक्नुहुन्छ। अनि डबल प्रिसिजन भनेको कति भयो? ठ्याक्कै डबल 15वटासम्म तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो के भयो त? इम्प्लिसिट डिक्लेरेसन भयो। केही प्रब्लम छ? तपाईँले यसरी नम्बरहरू लेख्न प्रिन्ट गरेर सोध्न सक्नुहुन्छ। अब यसरी त्यो कन्सेप्टहरू क्लियर गर्न सक्नुहुन्छ। अब नेक्स्टमा आयो एक्सप्लिसिट डिक्लेरेसन। अब इम्प्लिसिट डिक्लेरेसन एउटा तरिका भयो। एक्सप्लिसिट डिक्लेरेसन भनेको चाहिँ के हुन्छ भने तपाईँले यो चाहिँ यो नै हो है भनेर डिक्लेयर गर्नुहुन्छ। जस्तै यहाँनिर चाहिँ कोडको जस्तो लेख्नुभयो नि त, यो के अरे पर्सेन्ट एम्परस्ट्यान्डहरू एक्सक्लामेसन टाइपको सिम्बलहरू त सबै कोड जस्तो, कोड भाषा जस्तो भयो नि त होइन। अब एक्सप्लिसिट डिक्लेरेसनमा चाहिँ तपाईँ लेख्नु नै हुन्छ क्या, यो चाहिँ इन्टेजर हो, यो चाहिँ के अरे स्ट्रिङ हो भनेर लेख्नुहुन्छ। यसको लागि तपाईँले डिआइएम एज भनेर युज गर्नुहुन्छ। यो एउटा के भयो त? किवर्ड, डिम र एज भन्ने किवर्ड जस्तो भयो। कसरी प्रयोग गर्नुहुन्छ? डिम ए एज स्ट्रिङ, यसले के भन्यो त? एलाई चाहिँ स्ट्रिङमा भनेर भन्यो। त्यसै गरी बी एज के मानियो त? सपोज बी एज इन्टेजर। ठिक छ, बुझिराख्नु भएको छ यो तरिका? बुझ्नु भएन? कहाँनिर बुझ्नु भएन भन्नु त? यहाँनिर चाहिँ डिम भन्ने तरिका छ एउटा। यो डिम भन्ने तरिका युज गरेर चाहिँ तपाईँले भेरिएबल डिक्लेयर गर्न सक्नुहुन्छ। ठिक छ, हो। अब यही तरिका नै हो यहाँनिर। हेर्नु त, डिम ए एज स्ट्रिङ भनेपछि के बुझ्न सकिन्छ यहाँनिर? डिम ए एज स्ट्रिङ भनेको एलाई स्ट्रिङ मान भनेको हो। के मानेको अरे? स्ट्रिङ भयो त। डिम ए एज स्ट्रिङ भनेपछि स्ट्रिङ भयो, बी इन्टेजर भयो। सजिलो छैन हो, त्यही काम गर्यो यसले। तर हामीले यहाँनिर एक्सप्लिसिटली बुझायौँ कि यो स्ट्रिङ हो भनेर बुझायौँ। त्यहाँनिर हामीले सिम्पल सिम्बोल भयो, त्यो अलिकति छोटो भयो, यो अलिकति लामो जस्तो भयो हेर्दाखेरि। तर यहाँनिर हामीले इम्प्लिसिट तरिका, अलिकति कोड जस्तो तरिकाले लेखेर बुझायौँ भने तल चाहिँ हामीले के गर्यौँ त, पुरै यो चाहिँ स्ट्रिङै हो, यो चाहिँ इन्टेजरै हो भनेर बुझायौँ के। ठिक छ। ल अब यो भयो। जस्तै अब यो सुरुमै लेख्छौँ हामी, त्यसपछि हामीले सिएलएस लेख्यौँ। अब यति गरिसकेपछि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने जस्तै यहाँनिर इनपुट भयो, इनपुटभित्र सपोज इन्टर your name भनेर लेख्नुभयो है, इन्टर your name भनेर लेख्नुभयो। इन्टर your name पछि यहाँनिर तपाईँले ए मात्रै लेख्दै पुग्यो के, किनभने यो ए भनेको स्ट्रिङ हो। प्रोग्रामले बुझ्छ कि तपाईँले डिम ए एज स्ट्रिङ लेख्नु भएको छ, यो के हो त इन्टेजर सरी स्ट्रिङ हो भनेर बुझ्छ। त्यसै गरी इनपुट your roll number भनेर भनियो, यहाँनिर मैले बी राख्थेँ, बी भनेको त इन्टेजर हो भन्ने कुरा बुझ्छ उसले। ठिक छ। Print your name, name print गर्यो ए, प्रिन्ट your roll number कति हुन्छ, बी हुन्छ। यहाँनिर इन्ड लेखिदिउँ। अब यसलाई नै कपी गरेर रन गराउन ट्राई गर्छु म। यतापट्टि हाम्रो यहाँ के छ त, ल यहीँनिर रन गर्न ट्राई गरौँ। अब स्टार्ट गरौँ। ल अब इन्टर your name भनेर सोध्यो, इन्टर your name RM Ram भने, रोल नम्बर कति हो, 6 हो, भनेपछि your name Ram, your roll number 6। ठिक छ। त्यसै गरी यहाँनिर मैले अर्को के गरिदिएँ त, सी एज, यहाँनिर म के गरिदिन्छु, सी एज सिङ्गल भनेर गरेँ अरे मैले, हेर्नुहोस् है त, सी एज हुन्छ, फरक पर्दैन, त्यो गर्दा हुन्छ। सी एज मैले सिङ्गल गरिदिएँ। अब सपोज यहाँनिर मैले नयाँ भेरिएबल आएर input your percent in exam भनेर राखिदिएँ हैन। एक्जाममा पर्सेन्ट कति आएछ त, एक्जाममा पर्सेन्ट भनेको मैले सी राखिदिएँ र यहाँनिर प्रिन्ट your percentage भनेर राखेँ है। यहाँनिर कति छ त, सी भनेर राखेँ। अब यो भ्यालु भनेको कति आउँछ त यहाँ हेरौँ है त। नेममा राम भनेर राखेँ, रोल नम्बरमा 6 भनेर राखेँ, पर्सेन्टमा मैले सपोज 89.9 भनेर राखेँ। ल सबै कुरा राम्ररी आयो, बुझ्नुभयो? ल अब यो यसरी तपाईँले बुझाउन सक्नुहुन्छ है। ल यो पनि हामीले बुझ्यौँ, इम्प्लिसिट र एक्सप्लिसिट डिक्लेरेसनको कुराहरू पनि सजिलैसँग हामीले बुझ्यौँ। त्यसपछि अब हाम्रो के छ त, एक्सर्साइज छ सर। अब एक्सर्साइजको पालो आएको छ यहाँ, ठिक छ। कि यो भनेको कतिसम्म डाटा राख्न सकिन्छ?
कतिौँ लेभलसम्म हामीले त्यसको डाटाहरू राखेर काम गर्न सकिन्छ भने जस्तै हो। वान बाइट भनेको एउटा मात्रै राख्न पाइयो। होइन, त्यसलाई बिट भन्छ। बाइट भनेको अर्कै हुन्छ, बिट भन्छ त्यसलाई। एउटा क्यारेक्टरको एक बाइट हुन्छ के। एक बिट भनेको 0 र 1 हो। अब बिट र बाइटको हो। एक बाइटमा 8 बिट हुन्छ, एक बाइटमा 8 बिट हुन्छ। अनि भन्नुहोस् त। म्याक्सिमम् तपाईँले यतिवटा क्यारेक्टर लेख्न सक्नुहुन्छ भने हो क्या स्ट्रिङमा। जब तपाईँले स्ट्रिङ डिक्लेयर गर्न सक्नुहुन्छ 32,767वटा क्यारेक्टर तपाईँले लेख्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ क्युबेसिकले दिन्छ भनेको हो, त्यति लेख्न दिन्छ भनेको हो। त्यति लम्बाइको क्यारेक्टर तपाईँले लेख्न पाउनुहुन्छ। यो कुरा हो। अरू पनि त्यही भन्न कोसिस गरिरहेछ। कतिसम्ममा लेख्न पाउनुहुन्छ अथवा कति लेख्न सक्नुहुन्छ भन्ने कुरा हो सबै। एक्सर्साइज केही छैन, क्वेसन एन्सर छ, यो त गर्न सकिहाल्नुहुन्छ होला। ल ठिक छ, अब त्यसो भए हामी अर्कोतिर जाउँ त। अब नेक्स्टमा के हुन्छ। अब हजुर, ए ट्रु फल्स। क्युबेसिकमा सबै character can be used for writing programs. हजुर, हेलो, हजुर, हेलो, हुन्छ, हेलो, हेलो, मेरो आवाज सुन्नुभयो? ए आवाज सुन्यो अहिले? ए ठिक छ। अब यो पाइँदैन, पाइँदैन, जुन पनि क्यारेक्टर युज गर्न पाइँदैन क्युबेसिकमा। हजुर, यो ट्रु हो। अनि हजुर, न्युमेर राख्दैनौँ, केलाई राख्छौँ? स्ट्रिङलाई राख्छौँ, ठिक छ। अरू variable, a variable stores data used in program permanently, यो फल्स हुन्छ। यो काम कसले गर्छ?
यो काम कसले गर्छ? कन्स्ट्यान्टले गर्छ। त्यसपछि अल्फा न्युमेरिक भ्यालु हामीले पढाएको थियौँ त। हजुर, न्युमेरिक भेरिएबल होइन, यो फल्स हुनुपर्छ, किनभने न्युमेरिक भेरिएबलले नम्बर मात्रै स्टोर गर्न सक्छ, स्ट्रिङले चाहिँ अल्फा न्युमेरिक भ्यालु स्टोर गर्न सक्छ। स्ट्रिङ भेरिएबल छ भने अल्फा न्युमेरिक भ्यालु स्टोर गर्न सक्छ। हजुर, अब अरू यो के हुन्छ त? फल्स हो। हजुर, यसको के हुन्छ होला? यो चाहिँ 40 क्यारेक्टरसम्म लङ हुन सक्छ, त्यसैले यो फल्स हुन्छ। माथि हामीले स्टडी गऱ्यौँ होला, त्यो भेरिएबलको नाम कसरी राख्ने भन्दाखेरि त्यहाँनिर छ, 40 क्यारेक्टर लामो हुन सक्छ, माथि दिएकै छ किताबमा। 40वटा क्यारेक्टर राख्न पाइयो। त्यो भेरिएबल डिक्लेयर गर्ने जुन हाम्रो मेथड छ त्यो अनुसार राम्ररी डिक्लेयर गर्नु भने 40। Double precision variable allocates 8 bytes of memory हो। हजुर, हो। Integer variables can hold negative values. के हुन्छ होला त यो? यसले नेगेटिभ पोजिटिभ दुइटै लिन्छ, सही हो बात। कहाँ छ mention the rules for naming? हामीले पढाएको थियौँ त चारवटा भेरिएबल रुलहरू। हुन्छ। अपरेटर्स, एक्सप्रेसन एन्ड अपरेन्ड्स, यो भयो। अब अपरेटर भनेको के भयो त? सिम्पल भाषामा हामीले भन्नु पर्दाखेरि जस्तै अपरेटर भनेको चाहिँ कस्तो हुन जान्छ भने कुनै अपरेसन पर्फर्म गर्ने सिम्बोल, अपरेसन पर्फर्मिङ सिम्बोल्स भने जस्तै धेरै ठुलो इक्जाम्पल नलिकन जस्तै हामी 2 + 3 गर्छौँ, प्लस भनेको के हो? एउटा अपरेटर हो। 2 - 3 गर्छौँ, माइनस भनेको के हो? एउटा अपरेटर हो। 4 डिभाइडेड बाई 2 गर्छौँ, डिभिजनको यो स्ल्यास भनेको के हो? अपरेटर हो। 3 टाइम्स 4 गर्छौँ, यो मल्टिप्लाईको सिम्बोल जुन युज गरिरहेका छौँ त्यो के हो? एउटा अपरेटर हो। अहिले हामीले म्याथमेटिक्समा चाहिँ यति अपरेटरहरू युज गरिरहेको हुन्छौँ, तर प्रोग्रामिङ अरू अरू पनि अपरेटर युज गरिरहेको हुन्छौँ। प्रोग्रामिङमा चाहिँ हामीसँग तीन प्रकारको अपरेटरहरू हुन्छ। एउटा हुन्छ एरिथमेटिक अपरेटर, दोस्रो हुन्छ रिलेसनल अपरेटर र तेस्रो हुन्छ लजिकल अपरेटर। यो तीन प्रकारको अपरेटरहरू हामीसँग हुन्छ। ल, तीन प्रकारको अपरेटरहरू हामीले स्टडी गर्नुपर्ने हुन्छ। अब सुरुमा हामीले हेरौँ, फर्स्टमा हाम्रो एरिथमेटिक अपरेटर भनेर हुन्छ। अब हामीले एरिथमेटिकको कामहरू गर्नु पर्यो, ठिक छ। एरिथमेटिकको कामहरू गर्नु पर्यो भने चाहिँ एरिथमेटिक अपरेटरको युज हुन्छ। अब यहाँनिर तपाईँले सिम्बोल्सको हेर्न सक्नुहुन्छ, जस्तै यो सिम्बोललाई क्यारेट सिम्बोल भन्छ। यसले चाहिँ के गर्छ त? एक्सपोनेन्सिएसनको काम गर्छ, एक्सपोनेन्सिएसनको काम गर्छ। यसको युज के हुन जान्छ त भन्दाखेरि सपोज मैले 10 को पावर राखे जस्तै हो, 10 को पावर 3 राख्यो भने यो कति हुन्छ? 1000 हुन्छ हैन। किताबमा एक्जाम्पल दिइरहेछ एक्सपोनेन्सिएसन। त्यसै गरी स्ल्यासले के गर्छ? डिभिजन गर्छ हैन, स्ल्यासले डिभिजन गर्छ। जस्तै 10 डिभाइडेड बाई 3 भनेको कति हुन्छ? 3.33333 कति आउँछ भन्ने कुरा हो यहाँ। त्यसै गरी यो भनेको फरवर्ड स्ल्यास हो, यसलाई हामी फरवर्ड स्ल्यास भन्छौँ, फरवर्ड स्ल्यास, यो हाम्रो फरवर्ड स्ल्यास हो। अर्को हुन्छ ब्याकवर्ड स्ल्यास, जस्तै यो स्ल्यास भनेको चाहिँ ब्याकवर्ड स्ल्यास हो, ठिक छ। यसले पनि डिभिजनकै काम गर्छ, तर कस्तो डिभिजनको सरी कस्तो डिभिजनको काम गर्छ त भन्दा यसले चाहिँ अगाडिको डेसिमल पोर्सन दिँदैन, अगाडिको इन्टेजर पोर्सन मात्रै दिन्छ, ठिक छ। यो पोर्सन यसले दिन्छ। त्यसपछि अर्को आउँछ एस्ट्रिक्स। त्यसै गरी अब प्लस आयो, माइनस आयो, मोड आयो। यो तिनटाले चाहिँ हो, यो तिनवटा भयो हैन। मल्टिप्लिकेसन म बुझाइदिन्छु सर, एकैछिन। मल्टिप्लिकेसन होइन म बुझाइदिन्छु, हतार नगर्नु न। मल्टिप्लिकेसन, एडिसन र सब्ट्र्याक्सनको कुराहरू आयो। ठिक छ, ठिक छ, त्यही पनि भनिरहेको छु मैले। अब मोड भनेपछि यहाँनिर के हुन्छ त? मोडुलर भन्ने हुन्छ, यसलाई मोडुलर भनेर भनिन्छ। जस्तै तपाईँले 5 मोड 3 गर्नुभयो, यसको रिमाइन्डर कति आउँछ? यसले 2 रिमाइन्डर निकाल्ने काम गर्छ, ठिक छ। एकदम सिम्पल छ, मोडको काम रिमाइन्डर निकाल्ने हो। अब यसलाई प्रोग्राममा पनि हेर्न सकिन्छ, जस्तै यहीँनिर हेरौँ है त। कसरी देखाउनु त यसलाई प्रोग्राममा भन्दाखेरि मैले यहाँनिर युज गरेँ CLS हैन, डिम ए एज इन्टेजर र बी एज इन्टेजर भनेर राखेँ है त। सुरुमा इनपुट गरेँ, enter the value of A भनेर लेखेँ है, ए को भ्यालु इन्टर भयो। त्यसपछि input enter the value of B भनेर लेखेँ, बी पनि मैले इन्टर गरेँ। अब प्रिन्ट सायद मिल्छ होला, प्रिन्ट सम मात्रै मैले प्रिन्ट गर्नु पर्यो भने ए प्लस बी गरेँ, मिल्दो रहेछ, ठिक छ। प्रिन्ट डिफरेन्स, DIFFERENC difference गरेँ, डिफरेन्स गर्दाखेरि ए माइनस बी गरेँ। Print power of A to B गरेँ मैले, यो भनेको ए को पावर बी, यो पनि निक्लियो हैन। प्रिन्ट त्यसपछि डिभाइड ए बाई बी गरेँ, यसमा मैले के गरेँ ए अनि यहाँनिर फरवर्ड स्ल्यास युज गरेँ, बी गरेँ, ठिक छ। त्यसपछि फेरि मैले के गरेँ यहाँनिर ए बाई बीले डिभाइड गरेँ, तर अब चाहिँ के युज गर्छु म, ब्याकवर्ड स्ल्यास युज गर्छु, ठिक छ। प्रिन्ट यहाँनिर A times B equals to गरेँ, यहाँनिर यो गरेँ, ए र बी को मल्टिप्लिकेसन निकाले। त्यसै गरी प्रिन्ट, त्यसपछि फाइनली अब यहाँनिर A mod B equals to गरेँ मैले यहाँ ए मोड बी गरेँ है त सर। सबै सिम्बलहरू यहाँनिर आयो। तपाईँले यो प्रोग्राम लेख्नुभयो, लेखिसक्नुभयो। ल अब यहाँनिर म यसलाई रन गर्छु। ल अब मैले यहाँ अगाडिको जस्तै ए को भ्यालु 10 राखेँ, बी को भ्यालु 3 राखेँ, हेर्नुहोस् है त। अब यहाँनिर सम कति आयो, 13 आयो, डिफरेन्स कति आयो, 7 आयो। Power of A to B 10 को पावर 3 भनेको 1000, ए बाई बीलाई डिभाइड गर्दाखेरि जब मैले फरवर्ड स्ल्यास युज गर्छु डेसिमल प्लेस आयो, ब्याकवर्ड स्ल्यास युज गर्दाखेरि हेर्नुहोस् त 3 मात्रै आयो नि, डेसिमल आएन। अनि A times B 10 times 3 भनेको 30, ए मोड बी भनेको 1 आउँछ रिमाइन्डर हैन। यो नै हाम्रो के हो त एरिथमेटिक अपरेटरहरू भयो। क्लियर छ? ल यो पनि हामीले बुझ्यौँ। एकचोटि फेरि भन्नु त, मैले कुरा बुझिनँ। हजुर हजुर, पाइएन, रन नगरी लेख्न पाइँदैन हो। यस, सुरुमा चाहिँ के गर्ने हो भनेर पहिले नै लेख्नु पर्यो, अनि त्यो अनुसार हामीले काम गर्नु पर्यो। हजुर ल अब यसपछि हाम्रो कस्तो अपरेटर आउँछ त भन्दा रिलेसनल अपरेटर भनेर आउँछ। के छ? ए यो त तपाईँले बदमास रुल आउँछ नि, त्यही बदमास रुलको युरोपियन भर्जन हो, यसलाई चाहिँ पेमदास रुल भनेर भन्छ। पेमदास भने चाहिँ हेर्नु त के लेखेको छ त्यहाँनिर, प्यारेन्थेसिस, सुरुमा एक्सपोनेन्सिएसनको काम गर्ने सबैभन्दा सुरुमा। जस्तै ओके ल हेर्नुहोस् है त, प्यारेन्थेसिसको काम गर्ने यसरी divide by 2 times 3 plus 4 minus 5 यसरी दिएको छ अरे हो। यो एक्सप्रेसन छ हामीसँग। सबैभन्दा सुरुमा तपाईँले चाहिँ के गर्नुपर्छ, 2 को पावर 2 को काम गर्नुपर्छ, ठिक छ। यो भनेको कति हुन्छ यहाँ, यो भनेको यहाँनिर 4 divided by 2 times 3 plus 4 minus 5 हुन्छ। अब यसपछि तपाईँ के गर्नुहुन्छ, डिभिजन, यहाँनिर तपाईँ यसपछि डिभिजनको काम गर्नुहुन्छ। भनेपछि कति आउँछ यहाँ? 2 आउँछ। 2 टाइम्स 3 प्लस 4 माइनस 5। त्यसपछि यहाँ के गर्नुहुन्छ? मल्टिप्लाई गर्नुहुन्छ, 6 प्लस 4 माइनस 5 गर्नुहुन्छ। अब त्यसपछि के गर्नुहुन्छ? एडिसन गर्नुहुन्छ, के हुन्छ? 10 माइनस 5 हुन्छ हैन। अनि त्यसपछि के हुन्छ? यहाँनिर 5 हुन जान्छ। यो चाहिँ पेमदास। अब प्यारेन्थेसिस भने चाहिँ ब्राकेट, अब ब्राकेट सुरुमा आयो भने त ब्राकेटभित्रको काम गर्नु पर्यो हैन। जस्तै यहाँनिर ब्राकेट आयो भने सुरुमा हामीले ब्राकेटभित्र 2 डिभाइडेड बाई 2 काम गर्नुपर्ने हुन्छ। त्यो त सजिलै छ बुझ्न है। यो चाहिँ हाम्रो पेमदासको रुल भयो। हुन्छ, यसलाई प्रोग्राममा तपाईँले अब यो चाहिँ कस्तो भयो भने कम्प्युटरले सबै कुरा त बुझ्दैन नि त। यो चाहिँ तपाईँले आफैले बुझेर गर्नुपर्ने हुन्छ, कुनलाई मल्टिप्लाईमा राख्ने, कुनलाई डिभिजनमा राख्ने, कसरी मिलाएर राख्ने भन्ने कुरा चाहिँ तपाईँले त्यहाँनिर मजाले बुझेर आफूले काम गर्नुपर्ने हुन्छ। यो चाहिँ के हो भन्दा कम्प्युटरलाई पेमदासको रुल बुझाइएको छ क्या। उसले जे काम गर्छ यस्तो न्युमेरिक यसरी काम गर्नु पर्यो भने उसले चाहिँ पेमदासको रुल लगाएर काम गर्छ क्या कम्प्युटरले। प्रोग्राममै देखाउनु पर्यो भने लेखिदिने पख्नु है त। ल यहाँनिर म ट्राई गर्छु है त। प्रिन्ट, अहिले भर्खर मैले एन्सर निकालेर देखाएँ नि हैन, पेमदास रुल गरेँ मैले। यहाँनिर अब के गर्छु, ए को पावर बी हैन, पर्दैन, ए को पावर बी अनि डिभाइडेड बाई, अथवा यस्तो डिभिजन गरौँ, डिभाइडेड बाई बी, त्यसपछि times A plus B minus A. अब यो भ्यालु कति हुन्छ होला? सपोज तपाईँ आफैले सुरुमा चेक गर्नु अनि त्यसपछि एन्सर निकाल्नु है त। सपोज मैले ए को भ्यालु 3 राखेँ, बी को भ्यालु 2 राखेँ अरे सर। अब पेमदासको रुल अनुसार के आउनुपर्छ एन्सर? 3 को पावर 2 भनेको 9, 9 डिभाइडेड बाई 2 भनेको 4, 4 टाइम्स 3 भनेको 12, 12 प्लस 2 भनेको 14, 14 माइनस 3 भनेको 11। पेमदास रुलले काम गरेन यहाँ। अब किन काम गरेन? 0 देखाइदियो एन्सर त। के भयो होला त यहाँ? 9 डिभाइडेड बाई अब 3 को पावर 2 भनेको 9 भयो, 9 डिभाइडेड बाई 2 भनेको त 4 त आउनु पर्ने हो। मैले यहाँ अर्को ब्याक स्ल्यास हालेको छ नि त, त्यही भएर ब्याक स्ल्यास हालेको कारण त्यही हो। Times A plus B minus A, यसले त 0 देखाइदियो, यस्तो लफडा किन गर्यो यसले? नलेख्दा हुन्छ, ल यो काट्दा हुन्छ, फरक पर्दैन, यति हटाइदिँदा हुन्छ। 7 भनेर आयो, 3 र 4 राख्दा 7 आउँछ। हेर्नु त 3 को पावर 4 भनेको कति हुन्छ? 81 हुन्छ। 81 लाई 4 ले डिभाइड गऱ्यो भने 20 आउँछ होला।
अनि धेरै पो भ्यालु आयो त यो, 7 मात्र निकालिरहेछ फेरि यसले। Let's try, अर्को तरिकाले ट्राई गरौँ है त। यहाँनिर मैले सी एज इन्टेजर भनेर लेखेँ। यो प्रोग्राम गर्दा र सी इक्वल्स टु यो राखेँ, ल सीलाई प्रिन्ट गरौँ है त। यसरी गरौँ, के हुँदो रहेछ। 1 राखेँ, 2 राखेँ, 1 आयो। अब 1 आउनु पर्ने हो त यहाँ। 1 को पावर 2 भनेको कति हुन्छ? 1 भयो। 1 डिभाइडेड बाई 2 गर्दा त 0 आउँछ हो। टाइम्स ए गर्दाखेरि त 0 नै आउने भयो हो। प्लस बी, बी गर्दाखेरि के हुन्छ? 2 आयो। 2 माइनस 1 भनेको कति आयो? 1 आयो हो। यसरी आयो यहाँ। अनि यहाँ 1 आयो, यतापट्टि प्लस यो ए छ, अनि ए टाइम्स बी भनेको यहाँ 2 भयो, अनि फेरि 2 1 भयो, अनि 1 को पावर 1 1 आयो। ठिक छ। मजाले अब सपोज अर्को भ्यालु हालेर पनि ट्राई गरौँ के भन्दो रहेछ। सपोज हामीले यहाँनिर कुनमा काम गरेका थियौँ त अगाडि भन्दाखेरि, यत्र यो त राख्न मिलेन, 3वटा भेरिएबल छ। सपोज 3 र 4 राख्यौँ भने 7 नै आउँछ। 3 र 4 राख्यौँ भने 7 नै आउने भयो। कसरी यस्तो 7 आउँछ होला त? ट्राई गर्न सकिन्छ। यहाँ 1 आयो, यहाँ 12 आयो, 12 भयो, यतापट्टि यहाँ 4 आयो, 81, 12 5 6 60, 12 6 72। अब यो बुझ्नको लागि चाहिँ सर हामीले फेरि अर्को एउटा कुरा बुझ्नुपर्ने हुन्छ कि यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि एउटा पोस्ट फिक्स र प्रिफिक्स अपरेसन भनेर हुन्छ यहाँ है। अब यसको लागि तपाईँले स्ट्याक र क्युको बारेमा बुझ्नुपर्ने हुन्छ, यो अपरेसनले कसरी काम गरौँ भनेर। जेनरली के हुन्छ भने प्रोग्रामिङमा चाहिँ यसरी लेफ्ट टु राइट पढ्दै जान्छ क्या, राइट टु लेफ्ट होइन, लेफ्ट टु राइट। अस्ति मैले भने नि ए इक्वल्स टु 2 हुँदाखेरि 2 चाहिँ एमा जान्छ भनेर, राइट टु लेफ्ट उसले पढ्दै जान्छ। उसले सुरुमा के पढ्छ त? ए पढ्छ। ए पढेपछि उसले माइनसवाला सिम्बोल पढ्छ, त्यसपछि बी पढ्छ क्या, उल्टोतिरबाट जान्छ कम्प्युटरले पढ्दाखेरि चाहिँ। त्यसै गरी त्यसपछि प्लस भन्ने सिम्बोल पढ्छ, त्यसपछि ए पढ्छ, त्यसपछि फेरि यो मल्टिप्लाई पढ्छ, त्यसपछि बी पढ्छ, त्यसपछि यो स्ल्यास पढ्छ, त्यसपछि ए को पावर ए पढ्छ, त्यसपछि अनि पावर पढ्छ, अनि बी पढ्छ क्या, उल्टो तरिकाले जान्छ क्या। अनि उल्टो तरिकाले जाँदाखेरि त्यो काम पनि उल्टैतिरबाट गरिदिन्छ क्या उसले। सुरुमा ए माइनस बीको काम गरिदिन्छ, हो त्यसरी काम गर्छ क्या। तपाईँले त्यो उल्टोतिरबाट ट्राई गरेर गर्नु भने तपाईँले बुझ्नुहुन्छ। यो चाहिँ तपाईँले यो कस्तो हुन्छ भन्दाखेरि पोस्ट फिक्स र प्रिफिक्स अपरेसन भनेर हुन्छ। त्यो पोस्ट फिक्स र प्रिफिक्स अपरेसनको युज गरेर चाहिँ यसले यहाँनिर काम गरिरहेको हुन्छ, त्यही अनुसार उसले अगाडि बढिरहेको हुन्छ यहाँनिर। जस तपाईँले तरिका बुझ्नुभयो कस्तो हुन्छ भन्दा उल्टोतिरबाट जानुपर्छ काम गर्दाखेरि। तपाईँले दुई तिनवटा प्रोग्राम लेखेर हेर्नु, अनि सायद त्यहाँनिर तपाईँले मजाले बुझ्न सकिहाल्नुहुन्छ। उल्टो तरिकाबाट लेखेपछि दुई तिनवटा भ्यालुहरू आफैले कपीमा निकालेर ट्राई गर्नु, अनि त्यसपछि उतापट्टि गरेर हेर्नु प्रोग्राममा, होइन? हुन्छ। अब नेक्स्टमा के आउँछ त हाम्रो रिलेसनल अपरेटर भनेर आउँछ है। यहाँनिर हाम्रो रिलेसनल अपरेटर भनेर आउँछ। अब यो रिलेसनल अपरेटर भनेपछि के के अपरेटरहरू छ त यहाँ भन्दा एउटा इक्वल्स टुको अपरेसन छ, अर्को यो सिम्बल भनेको लेस देन भयो, ग्रेट, अर्को भनेको लेस देन इक्वल्स टु भयो, ग्रेटर देन इक्वल्स टु भयो, त्यसपछि not equals to भयो है। अब सपोज ए को भ्यालु मैले 7 राखेँ, बी को भ्यालु मैले 3 राखेँ। अब ए इक्वल्स टु बी लेखेँ भने यो ट्रु हुन्छ कि हुँदैन? हुँदैन, यो फल्स हुने भयो। त्यसै गरी ए लेस देन बी लेखेँ भने यो पनि फल्सै हुन्छ। ए ग्रेटर देन बी लेखेँ भने यो ट्रु हुन्छ हो। A less than or equals to B लेखेँ भने यो के हुन्छ? फल्स हुन्छ हो। ए ग्रेटर देन बी लेखेँ भने एक सरी इक्वल्स टु लेखेँ, यहाँनिर इक्वल्स टु लेखेँ, यो ट्रु हुन्छ। यहाँनिर A not equals to B, यो के हुन्छ? A not equals to B true हुन्छ। यो हाम्रो रिलेसनल अपरेटर हुने भयो। नेक्स्टमा के आउँछ हाम्रो लजिकल अपरेटर भनेर आउँछ है। जेनरली अब लजिकल अपरेटरमा हाम्रो तिनवटा अपरेटरहरू हुन्छ। एउटा हुन्छ एन्ड, अर्को हुन्छ अर, अर्को कुन अपरेटर हुन्छ? अर्को हुन्छ not. And, or र नट भन्ने हुन्छ। जस्तै एन्डले चाहिँ के भन्छ भने if all are true then the expression is true। यसले भन्नुको मतलब के हुन्छ त? सबै ट्रु भयो भने मात्रै ट्रु मान्ने भनेर हुन्छ क्या। त्यसै गरी अरले के भन्छ? If any one is true then expression is true भनेर हुन्छ। अब नटमा के हुन्छ भने if true then false and if false then true। अब यसको मतलब के हुन्छ होला त? सबै एक्सप्रेसन ट्रु हुँदाखेरि चाहिँ ट्रु हुने भन्ने कुरा हुन सक्छ। यहाँनिर हेर्नुहोस् है त। सपोज मैले ए को भ्यालु 3 माने, बी को भ्यालु 4 माने र सी को भ्यालु मैले 5 माने। अब मैले यहाँनिर के लेखिदिएँ भन्दाखेरि ए इक्वल्स टु 3, बी छ, यो छ। अब यहाँनिर हाम्रो एन्ड अपरेसन युज गरेको त भ्यालु छैन जस्तो छ, पछि हामीले युज गर्छौँ है, पछि हामीले यसको बारेमा स्टडी गर्छौँ। तर मैले अहिलेको लागि के लेखिदिएँ भने A is greater than B and C is greater than B भनेर लेखेँ भने यो एउटा एक्सप्रेसन हुन्छ। हेर्नुहोस् है त, यो अर्को एक्सप्रेसन हुन्छ हो। यो A is greater than, एकछिन एकछिन म भन्दैछु, A is greater than B and C is greater than B छ हो। मैले एक्सप्रेसन लेखेको छु। यो A greater than B true हुन्छ कि फल्स हुन्छ? अनि यो C greater than B अब यो दुईटै स्टेटमेन्ट ट्रु छ छैन भनेपछि जब मैले एन्ड अपरेसनको युज गर्छु, यदि यो दुईटै स्टेटमेन्ट ट्रु भयो भने मात्रै मेरो अन्तिममा एन्सर के आउँछ? ट्रु आउँछ। यसले चाहिँ के दिन्छ त मलाई? फल्स दिन्छ क्या एन्सर। मेरो अन्तिममा एन्सर फल्स आउँछ। तर यही केसमा मैले अर प्रयोग गरेको भए के आउँछ? ट्रु आउँछ। किनभने कम्तीमा एउटा ट्रु भयो भने अरले ट्रु नै देखाइदिन्छ, ठिक छ। एउटा मात्रै ट्रु भयो भने नि अरले ट्रु देखाइदिन्छ क्या। एन्डले चाहिँ के हुन्छ? सबै ट्रु भएपछि मात्रै ट्रु देखाउँछ। कुरा बुझ्नुभयो? नट भनेको चाहिँ के हुन्छ भन्दा यदि तपाईँको भ्यालु ट्रु छ भने उसले फल्स देखाइदिन्छ क्या, उल्टो भ्यालु निकालिदिन्छ क्या। ट्रु छ भने फल्स देखाइदिन्छ, फल्स छ भने ट्रु देखाइदिन्छ। अनि यो त ट्रु नै हुन्छ त, मैले त देखा यहाँ नलेखेको पो हो त अहिले। तपाईँले बुझ्नुभयो नि कुरा, होइन? कुरा बुझ्नुभयो नि त। मैले त यो त फल्स त एन्डको लागि लेखाएको थिएँ नि त, हो कि होइन? हजुर, हेलो हेलो, ठिक छ, बुझ्नुभयो? ल ठिक छ। अब नटको काम, यो नटको काम भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि उल्टो बनाइदिने, ट्रुलाई फल्स, फल्सलाई ट्रु बनाइदिने। यसको लागि म तपाईँलाई के भन्छु भने तपाईँले यो हेर्नुहोस्, बुलियन अल्जेब्रा भनेर हेर्नुहोस्, एकदमै सजिलो छ, गाह्रो छैन। आधी घन्टाको कुनै भिडियो हेर्नुहोस्, त्यहाँनिर एन्ड, अर र नटको बारेमा एकचोटि तपाईँले हेर्नुहोस् है त। बुलियन अल्जेब्रा हेरेर यो एन्ड, अर र नटको बारेमा हेर्नुहोस्, तपाईँलाई सबै कुरा क्लियर भइहाल्छ है। यसको बारेमा हेर्नुहोस्, बुझ्नु भएन भने मलाई भोलि भन्न सक्नुहुन्छ है त। ठिक छ, अब यति त भयो हाम्रो आजको लागि, हामी यहीँसम्म हेरौँ। के चाहिँ के पढौँ? कहाँ छ स्ट्रिङ अपरेटर? स्ट्रिङ अपरेटर ए म कहाँनिर पुगेँ यार। ठिक छ ठिक छ। स्ट्रिङ अपरेटर र एक्सप्रेसन भनेर छ यहाँ है। स्ट्रिङ अपरेटर त सिम्पल अब कन्क्याटिनेसन मात्रै हो। स्ट्रिङ अपरेटर भनेको कस्तो भयो भने प्लस अपरेटरले जस्तै ए को भ्यालु 2 मान्दाखेरि र बी को भ्यालु 3 मान्दाखेरि ए प्लस बी गऱ्यो भने यसले 5 दिन्छ नि होइन। अब ए डलर इक्वल्स टु मैले एनइपी गरेँ र B dollar equals to AL गरेँ मैले है। अब मैले यहाँनिर प्लसको युज गरेँ भने, यहाँनिर प्लस युज गरेँ भने यसले के देखाइदिन्छ त? एनइपिएल नेपाल देखाइदिन्छ क्या। त्यो दुइटालाई एकै ठाउँमा जोडिदिन्छ क्या। यति काम हो स्ट्रिङमा। यसलाई चाहिँ के भनिन्छ त? कन्क्याटिनेसन भनेर भनिन्छ, एकै ठाउँमा जोडिदिने कन्क्याटिनेसन भनेर भन्छ क्या। एकै ठाउँमा ल्याएर जोडिदिनु चाहिँ के हो त? कन्क्याटिनेसन हो है त। ठिक छ सर, बुझ्नुभयो? ल ठिक छ। अब यसलाई तपाईँले विभिन्न आफ्नै तरिकाले प्रोग्राममा ट्राई गर्नु होइन, अनि त्यसपछि अझै धेरै क्लियर हुन्छ। प्रोग्राममा ट्राई गर्ने अनि अरू अरू किताबमा के के दिएको छ, यसको खालको प्रोग्रामहरू के दिएको छ, भनेर अरू अरू किताबहरूको पनि रेफरेन्स लिएर काम गर्ने। त्यसपछि सजिलो हुन्छ, गाह्रो हुँदैन। तपाईँले प्र्याक्टिस चाहिँ गर्नु पर्यो है। तपाईँले ल्यापटपमा चाहिँ आफ्नो ल्यापटपमा क्युबेसिकको धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु पर्यो। अब मैले यहाँनिर तपाईँलाई कन्सेप्ट दिन्छु, त्यो कन्सेप्ट अनुसार तपाईँले प्र्याक्टिस गर्दै जानु पर्यो। अरू कुराहरू त प्र्याक्टिस अनुसार आइ नै हाल्छ है त। ठिक छ सर।